जय गोर्खा। गोर्खा राष्ट्रिय युवा मोर्चाको तर्फबाट कालिम्पोङको पत्रकार मनोज बोगडे दाजुले जुन प्रकारको अध्यक्ष मोहन घिसिङमाथि जुन प्रकारले टिका टिप्पणी गरेको छ, कुन आधारमा गरेको छ है, यसको प्रश्न उसले चाहिँ दिनुपर्छ। यसरी जताभावी बोल्नु हुँदैन। ठिकै छ, ऊ एडभर्टाइजिङ गर्ने एकजना एउटा अब प्रोडक्सन गर्ने एडभर्टाइजिङ गरेर हिँडिहिँड्ने पत्रकार हो भने पनि ठिकै छ नि त। हामीले पनि देखेको छौँ नि त, मैले पनि देखेको छु नि त, उसको एडभर्टाइजिङ गर्दै हिँड्छ। पत्रकारिता त मैले गरेको देख्दिनँ होइन। एडभर्टाइजिङ पनि राम्रै हो, गर्नुपर्छ, तर सही कुराको पनि सही जग्गामा गर्नुपर्छ नि त होइन। अब उसले भन्छ पत्रकारहरूसँग बसेर डेबिट गर्नु सक्दैन, कुनै के गर्नु सक्दैन, किन गर्नु पनि? अरे गर्नुपर्छ त दिल्लीसँग गर्नु पऱ्यो नि त, यहाँ गरेर के पाउँछ? यहाँनिर पत्रकार तपाईँसँग डेबिट गरेर के पाउँछ? तपाईँ वाह वाह हुनु मात्रै हो होइन, तपाईँले त्यही चाहिएको, दुनियाँभरको सोधेर कुनै के सोधेर ऊ मोहन घिसिङलाई तल देखाउने काम मात्रै। अरे खास काम त अध्यक्ष मोहन घिसिङले पो गरिरहेको छ त यहाँ त। गोर्खा जातिको भविष्य सोचेर भविष्य उयो गरेर सुरक्षित गर्नुको लागि त उहाँ पो खटिरहेको छ त। तपाईँ ठिकै छ नि त, हामीलाई थाहा छ तपाईँ कुन चाहिँ पार्टीमा गएको छ, हामीलाई थाहा छ तपाईँ कुन चाहिँ पार्टीमा सामेल भएको छ, त्यो सबै खबरहरू हामी अस्ति पाइसकेको छौँ, को को सामेल भएको छ, के के त्यो हामीलाई सबै थाहा छ, त भनिरहनु पर्दैन। तर पनि पत्रकारिताको धर्म त निभाउनुहोस्। किन चाहिँ बिचमा यस्तो खालके ब्लेमहरू लगाउनुहुन्छ? तपाईँसँग आएर डिबेट गर्दाखेरि के चाहिँ पाउँछ? गोर्खाल्यान्ड पाउँछ? हाम्रो समस्या समाधान हुन्छ? कुन आधारमा भने? हेर्नुहोस्, यो पत्रकारिताको एउटा सहारा लिएर अशान्ति नफैलाउनुहोस्, आफ्नो मनमा सोच्नुहोस्। अरे हामीले त आफ्नो गोजीको दुई पैसा लगाएर पो जाति र माटोलाई सुरक्षित बनाएको त हो। खटिरहेको छौँ रात दिन हामी, कुनै पद कुनै केही बेगर हामी खटिरहेको छौँ, भोलिको दिनमा केही कुरो राम्रो सुरक्षित होस् भनेर। हामी एडभर्टाइजिङ गर्दै हिँड्यौँ न, हामी पैसाको लागि हिँड्यौँ न। यो कुरा तपाईँले पनि थाहा छ, नगर्नुहोस् त्यस्तो काम, नराम्रो काम नगर्नुहोस्, पाप लाग्छ। हामीले न्याय पाउनु पऱ्यो नि त, त्यो त हुँदै गर्छ नि। तर प्राथमिकता तपाईँले केलाई दियो? त्यसलाई दियो। प्राथमिकता केलाई दिनुपर्छ? गोर्खा जातिले न्याय पाउनु पर्यो। यहाँ घाँस र बाँसको हुन्छ, एक दुई दिनमा हाम्रो यहाँ बाँस पनि पाउँदैन, हाम्रो घाँस पनि हुँदैन यो जग्गामा, यो माटोमा। हामीलाई त्यस्तो खालको षड्यन्त्र रचिसकेको छ। आज कालो झन्डाले हामीलाई एकतामा बाँध्ने जुन अध्यक्ष मोहन घिसिङको गोर्खा एकतालाई बाँध्ने जुन अभियान चलाएको छ, महान हो त्यो। तपाईँको कतै न कतै त्यो मनमा खट्किएको छ, सायद तपाईँको पार्टी अध्यक्षलाई पनि खटेको होला होइन। क्षमता हुनु पर्यो नि त। तपाईँले क्षमतै छैन, कसरी क्षमता छैन? क्षमता छ र त तपाईँले आज अध्यक्ष मोहन घिसिङको चर्चा गर्दैछ। तपाईँको के खाइदिएको छ अध्यक्ष मोहन घिसिङ र जेएनएलएफ पार्टीले? खानु त केही पनि खाएको छैन। अलिकति होस गरेर राम्रोसँग बोल्नुहोस् तपाईँ। हेर्नुहोस्, तपाईँको धेरै हेर्छु, तपाईँ अलिक उयो छ कि म अलिक ठिक लाग्दैन, हामी मन पर्दैन त्यस्तो। हामी त्यो झगडा गरेर नि पनि होइन, हामी 86मा गऱ्यो गऱ्यो गऱ्यो, अब त्यस्तो गर्नु पनि नपरोस् होइन। आफ्नो जातिलाई एक लट्ठी, अरे आपा सुभाष घिसिङको धर्मपत्नीलाई खरसाङबाट आपाले फर्काएर लग्यो, भोलिको दिनमा एक लट्ठी खायो भने मेरो गोर्खा जातिले खान्छ, एउटा गोली खायो भने मेरो गोर्खा जातिले खान्छ भनेर हामी आपाको त्यो बाटोमा हिँड्ने पो त हो। नगर्नुहोस् न त्यस्तो खालके काम गर्नु नलाउनुहोस्। किन बोल्नुहुन्छ जताभावी? कसको इसारामा बोल्नु हुँदैछ? नगर्नुहोस्। क्षमता चाहिँ म तपाईँलाई कुन आधारमा भन्नुभयो तपाईँले अध्यक्ष मोहन घिसिङको चाहिँ क्षमता छैन भनेर? चाहिँ क्षमता बताइदिउँ। अध्यक्ष मोहन घिसिङ एउटा जेएनएलएफ पार्टीको प्रेसिडेन्ट मात्रै हो, तर भारतको गृहमन्त्रीलाई नि खरसाङ, कालिम्पोङ र हाम्रो दार्जिलिङको माटोमाथि उभाएको, ल्याएको र उहाँको आफ्नो गृहमन्त्रीको मुखबाट उहाँले त्यो गृहमन्त्रीले पुरा गरोस् नगरोस्, तर उसले दिएको वर्ड हो, उसले लाज शरम अब उसकै हातमा छ, उसले बुझ्छ। तर बोल्नु लगाएको क्षमता चाहिँ त्यतिको छ है। सुभाष घिसिङदेखिको लिएर अहिलेसम्म जति पनि गोर्खा जातिले दुःख पायो, वेदना पायो, जति पनि उयो पायो, अब त्यसको चाहिँ अन्त हुनेवाला छ, गोर्खाले न्याय पाउने छ भनेर चाहिँ भारतको गृहमन्त्रीले भनेर गएको है। र त्यतिको चाहिँ क्षमता छ ल।
अध्यक्ष मोहन घिसिङको चाहिँ बुझ्यो होला नि, तिमीले क्षमता छैन भन्दैछौ होइन, क्षमता चाहिँ त्यतिको छ ल। यहाँनिर चौकीमा बस्नेले पनि भारतको गृहमन्त्रीले ल्याएर बोलाउनु सकेको छ गोर्खा जातिको उयो इस्युमाथि। दिल्लीबाट त बोलिदिँदैन, बङ्गालबाट त बोलिदिँदैन, सिधै उनीहरूले नकारिदिन्छ, छुट्टै राज्य हुनु दिन्न, यस्तो हुनु दिन्न भनेर। तर अध्यक्ष मोहन घिसिङले त भारतको गृहमन्त्रीलाई गोर्खाको माटोमाथि उभाएर चाहिँ जुन शब्द निकाल्नु लगायो नि, त्यो चाहिँ अध्यक्ष मोहन घिसिङको क्षमता हो ल। त्यो बुझ्नु, आधार बेगरको नबोल्नु। र तिमीले के गर्नुपर्छ, सरी भनेको हुनुपर्छ, जताभावी बोल्नु पाउँदैन। पत्रकारिता भन्छ, पत्रकारिताको धर्म निभाऊ। कुनै पार्टीको सेफ साइड लागेर, कुनै पार्टीको भित्री उयो ओढेर, खालि पत्रकारिताको चाहिँ एउटा छाला ओढेर कुनै पार्टीको सपोर्ट गरेर कुनै पार्टीको अध्यक्षलाई चाहिँ नराम्रो देखाउने काम नगर। यो राम्रो कुरा होइन, यो राम्रो लक्षण होइन। बिना सख्त काले विपरीत बुद्धि भन्छ। र हामी चाहिँ घोर विरोध, ठाडो विरोध गर्छौँ र आउने दिनमा यस्तो खालको भुल पटक्क नहोस्। हामी शान्ति चाहन्छौँ, शान्तिसँगले मुद्दाप्रति हामी लागि परिरहेको छौँ। आफ्नो गोजीको पैसा रात दिन लगाएर हामीले कसरी यो जातिले चाँडोभन्दा चाँडो न्याय पाओस्, कसरी यो माटोले चाहिँ न्याय पाएर हामी पनि आफ्नो आँगनमा खुसीसँगले अरू जाति जस्तो, जस्तै बङ्गाली बङ्गालमा खुसी भएर बसेको छ, सिक्किमे सिक्किममा खुसी भएर बसेको छ, बिहारी बिहारमा खुसी भएर बसेको छ, असमिस असममा खुसी भएर बसेको छ, बोडो बोडोल्यान्ड बोडाहरू त्यो बोडोल्यान्डमा खुसी भएर बसेको छ, खासा जयन्ती हिलहरू आफ्नो आफ्नो जग्गामा खुसी भएर, हामी त्यसरी कहिले खुसी भएर बसौँ, गोर्खाहरू आफ्नो यो जग्गामा सुरक्षित ठानेर कहिले निन्द्राले सुतौँ भन्ने पो हामीले त्यसरी पो खटेको त हो। आजको दिनमा एकताको सबमा आउनुपर्छ, हामी एकता हुनुपर्छ भनेर अध्यक्षले आफ्नो झन्डालाई समेत, त्यस्तो माया गरेको झन्डालाई समेत पछि हटाएर, आफ्नो अध्यक्ष पदलाई समेत पछि सारेर चाहिँ अगाडि बढेको पो त। तिमीहरू जस्तो पद खोजिबस्ने, तिमीहरू जस्तो दुनियाँभरको यो उयो गरिबस्ने होइन। हाम्रो अध्यक्ष पनि होइन, हाम्रो पूर्व अध्यक्ष पनि थिएन, अहिलेको पनि छैन र हामी पनि छौँन। हामी डेडिकेट हो, माटो र जातिको लागि हामी डेडिकेट हो र छौँ र रहनेछौँ। र यति भन्दै मनोजज्यू, यस्तो खालको शब्द तपाईँले ननिकाल्नुहोस्, राम्रो होइन। यति भन्दै म आजको यो मेरो कुरालाई यही राख्छु र तपाईँले चाहिँ यसमा चाहिँ सरी भनेको हुनुहुन्छ। धन्यवाद।